ल्वाङ हामीले प्राय दिनौँ प्रयोग गर्ने मसला हो। नेपालीहरूको भान्सामा प्रायजसो ल्वाङको मसलाको प्रयोग धेरैजसो ठाउँमा हुने गरेको छ। प्राय भान्सामा मात्र प्रयोग गर्ने ल्वाङ औषधिका रूपमा पनि निकै उपयोगी हुन्छ भन्ने हामीलाई धेरै थाहा नहुन सक्छ। तर ल्वाङमा कार्बोहाइड्रेट, प्रोटिन, बोसो जस्ता तत्त्व हुने गर्छन्। साथै ल्वाङमा खनिज पदार्थ, calcium, phosphorus, iron, sodium, potassium, vitamin A र सी पनि प्रचुर मात्रामा पाइने गर्छ। दर्शक महानुभावहरू, आज हामी तपाईहरुलाई ल्वाङ तपाईले दैनिक सेवन गर्दा के के फाइदा हुन्छन्, ल्वाङ कस्ता बिरामीले सेवन गर्न हुन्छ र कस्ता बिरामीले सेवन गर्न हुँदैन र ल्वाङ कसरी सेवन गर्ने भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि तपाईहरुलाई हामी यस्तै रोचक रोचक खबरहरू दिइरहनेछौँ। दर्शक महानुभावहरू, ल्वाङ भन्ने बित्तिकै तपाईहरुलाई सायद याद नै होला, हाम्रो प्राय नेपाली भान्सामा प्रयोग हुन्छ। ल्वाङका विभिन्न फाइदाहरू छन्। यसको प्रयोग कसरी गर्ने आज हामी तपाईलाई यसको विषयमा जानकारी दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, कतिपय साथीहरूले ल्वाङको व्यावसायिक खेती पनि गर्न सक्नुहुन्छ। ल्वाङको व्यावसायिक खेती कसरी गर्ने र कस्तो जमिनमा ल्वाङको खेती सम्भव छ त? दर्शक महानुभावहरू, आज हामी तपाईहरूलाई यसको विषयमा जानकारी दिन गइरहेका छौँ। तपाईँ यदि ल्वाङको व्यावसायिक खेती गर्ने सोचमा हुनुहुन्छ भने तपाईले यस्ता विधिहरू अपनाउनु पर्ने हुन्छ। ल्वाङ एउटा सदाबहार बास्नादार वृक्ष हो। यसको प्रयोग हामीले दिनहुँ विभिन्न मसला तथा अन्य वस्तुहरूमा गरिरहेकै हुन्छौँ। ल्वाङ धेरै किसिमको मसला, आयुर्वेदिक औषधिहरूका लागि अत्यधिक प्रयोग हुने वस्तुमा पर्दछ। यसको प्रयोग मसला बनाउन, विभिन्न आयुर्वेदिक औषधि बनाउन, मालिस, मसाज तेल बनाउन र हर्बल पेस्ट दन्तमञ्जन बनाउन यसको प्रयोग हुने गरेको छ। देशी वनभित्र सेड भएको ठाउँमा लगाउन सकिन्छ। यो लहरे बाली भएकाले सानो रुख र झाडीद्वार वनस्पति भएको ठाउँमा यसको खेती उपयुक्त रूपमा मान्ने गरिन्छ। दर्शक महानुभावहरू, तपाईले कस्तो ठाउँमा गर्ने त? हाम्रो सामुदायिक वनहरूमा यसको व्यावसायिक खेती विस्तार गर्न सक्ने सम्भावना निकै रहेको छ। ल्वाङको रुख प्राय 8 मिटरदेखि 12 मिटर अग्लो हुन्छ। यो बिस्तारै बढ्ने लामो आयु भएको मसलाको बालीको रुख हो। ल्वाङ खेती समुद्री सतहबाट 1500 मिटरको उचाइ भएको तराई भित्री मधेस र मध्य पहाडी भूभागको सम्ममा गर्न सकिन्छ। दोमट, रातो, कालो र मलिलो माटो राम्रो हुन्छ, तर बलौटे माटो यसको लागि त्यति राम्रो मानिँदैन यदि तपाईँ व्यावसायिक खेती गर्दै हुनुहुन्छ ल्वाङको भने। बोटदेखि बोटको दूरी 5x5, 6x6 वा 7x7 मिटरको फरकमा रोप्नुपर्छ। बिरुवा लगाएको 3-4 वर्षमा ल्वाङले फल दिन सुरु गर्छ। 10 वर्ष पुगेको ल्वाङको बिरुवाले 15 देखि 20 केजी ल्वाङ उत्पादन गर्न सक्छ। दर्शक महानुभावहरू, अब ल्वाङ लगाउने समय कहिले त? तपाईँ यदि व्यावसायिक रूपमा ल्वाङ खेती गर्ने सोच बनाउनु भएको छ भने तपाईँ वैशाख महिनादेखि असार महिनासम्म यसको खेती गर्न सुरु गर्नुपर्छ, अर्थात् बिरुवा लगाउन सुरु गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, तपाईँले लगाएको वैशाखदेखि असारमा लगाएको ल्वाङको बिरुवाले 3 देखि 4 वर्षपछि मात्र निरन्तर 100 वर्षसम्म पनि यसले तपाईँलाई आम्दानी दिन सक्छ। अर्थात् एउटै बोटबाट पनि 100 वर्षसम्म हामीले आम्दानी लिन सक्छौँ। दर्शक महानुभावहरू, यसबाट फल, तेल, मसला आदिको उत्पादन हुन्छ, ताकि यसले तपाईँलाई व्यावसायिक रूपमा अझ जोड दिएको छ। यसको फल, तेल र मसला आदि तिनै प्रकारका चिजहरू प्रयोगमा निकै रहेका हुन्छन् हाम्रो मानव शरीरमा र अझ विशेष त नेपाली समुदायमा। दर्शक महानुभावहरू, यसको विशेषता के छ त? विभिन्न प्रकारका मसला र औषधिमा समेत ल्वाङको अत्यधिक प्रयोग हुने गरेको छ। यसका कुन कुन भाग प्रयोग हुन्छन् त? तपाईले ल्वाङको फल, दाना, पात र डाँठ यी सबै प्रयोग गर्न सक्नुहुन्छ। यसको व्यावसायिक खेती गर्दा मसला निकाल्न सक्नुहुन्छ, अर्को तेल उत्पादन गर्न सक्नुहुन्छ, औषधि र अर्को तपाईले दैनिक प्रयोग गर्ने दन्तमञ्जनमा पनि ल्वाङको प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईले ल्वाङ कसरी लगाउने, कस्तो ठाउँमा लगाउने र यसका के के चिज उत्पादन अथवा व्यवसाय गर्न सकिन्छ भन्ने विषय थाहा पाइसक्नु भएको छ। अब तपाईलाई यसको बजारको अवस्था कस्तो छ यसको विषयमा हामी जानकारी दिन गइरहेका छौँ। यसको उत्पादन र आपूर्ति बजारको मागको तुलनामा अति कम भएकाले यसको बजार मूल्य अत्यन्त राम्रो र बजारमा अत्याधिक माग भएको, बजार राम्रो भएको खेती हो। ल्वाङ प्रति केजी 1000 देखि 1600 सम्ममा बजारमा अहिले दैनिक नेपालमा बिक्री भइरहेको छ। दर्शक महानुभावहरू, अब हामी तपाईहरुलाई ल्वाङ कसरी प्रयोग गर्ने र कस्ता बिरामीले प्रयोग गर्ने, यसका औषधीय गुणहरू के के छन्, यसको विषयमा जानकारी दिन गइरहेका छौँ। सामान्य किसिमको स्वास्थ्य सम्बन्धी समस्या भएको खण्डमा हामी घरमै पनि उपचार गर्न सक्छौँ। त्यसका लागि घरमा पाइने वस्तुको प्रयोग गर्न सकिन्छ। त्यसमध्येको उपयोगी चिज हो ल्वाङ। ल्वाङ मसलाको रूपमा मात्र नभई विभिन्न औषधिको रूपमा समेत हामीले प्रयोग गर्न सक्छौँ, जसको प्रयोग गर्दा सामान्य समस्याका कारण दुखाइ वा पीडा लिएर बस्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। दर्शक महानुभावहरू, ल्वाङको प्रयोगले दाँत दुखेको, रुगा ज्वरो आएको, मुखमा घाउ आएको, टाउको दुखाइ लगायतका समस्या समाधानका लागि निकै फाइदाजनक रहेको छ तपाईलाई। अब दर्शक महानुभावहरू, कसरी प्रयोग गर्ने ल्वाङ र यसको प्रयोग तपाई बिरामी हुँदा घरमा नै कसरी प्रयोग गर्ने यसको विषयमा हामी तपाईलाई जानकारी दिन गइरहेका छौँ। यदि तपाईलाई रुगा र हल्का ज्वरो आएको छ भने यसका लागि 1 लिटर पानीमा 10वटा ल्वाङ राखेर उमाल्ने र मनतातो पानी पिउने। यदि तपाईको पेटमा जुका परेको महसुस भएको छ भने तपाईले ल्वाङको प्रयोग गर्न सक्नुहुन्छ। जुका परेको छ भने 3 देखि 4वटा ल्वाङ पिसेर 1 चम्चा महमा मिसाएर दिनको 3 देखि 4 पटक तपाईले प्रयोग गर्नुभयो, सेवन गर्नुभयो भने तपाईको पेटमा रहेको जुका पनि यसले सफा गर्नेछ। दर्शक महानुभावहरू, यदि तपाईको टाउको बारम्बार दैनिक दुखिरहन्छ भने पनि तपाई यसको दैनिक प्रयोग गर्नुहोस्, ताकि 10वटा ल्वाङ पिसेर नरिवलको तेलमा मिसाउने र टाउको दुखेको समयमा मालिस गर्ने र केही सेवन गर्दा पनि तपाईलाई यसले निकै राहत महसुस गराउनेछ। दर्शक महानुभावहरू, यदि कसैको मुखमा घाउ आएको छ भने पनि तपाईले 3 देखि 4 दाना ल्वाङ मुखमा लिने बानी गर्नुभयो भने मुखमा भएको घाउ पनि यसले निको पार्नेछ। गाउँघर र समाज टोलमा तपाईहरूले ल्वाङको प्रयोग दैनिक गर्नुभएकै छ। अझ विशेषतः दाँत दुखेको बेलामा धेरै मानिसहरूले ल्वाङको तेल अथवा ल्वाङ खोज्ने गर्छन्। यदि तपाईँ दाँत दुखेको अवस्थामा हुनुहुन्छ भने तपाईँले 4 देखि 5वटा ल्वाङ पिस्ने र कागतीको रसमा मिसाएर दुखेको दाँतमा लगाउन सक्नुहुन्छ, ताकि त्यसले तपाईँको दुखेको दाँत पनि कम गराउनेछ। तपाईँको पेटमा ग्यास भरिएको छ अर्थात् तपाईँलाई ग्यास्ट्रिकको समस्या छ भने पनि यसले तपाईँलाई फाइदा गर्नेछ। पेटमा ग्यास भरिएमा 1 कप पानीमा 3वटा ल्वाङ पिसेर हाल्ने र मनतातो पानी खानुहोस्। यसो गर्दा ग्यासको समस्याबाट तपाईँ मुक्ति पाउनुहुन्छ, अर्थात् ग्यास्ट्रिकको समस्याबाट पनि तपाईँले मुक्ति पाउनुहुनेछ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा व्यावसायिक रूपमा यसको सुरुवात समेत भएको छ ल्वाङ खेती गर्न। 1500 मिटर समुद्री सतहदेखि मध्य पहाडी र केही मधेसका भागहरूमा यसको व्यावसायिक खेती सुरु गरिसकिएको छ। दर्शक महानुभावहरू, यो ल्वाङ एउटा यस्तो औषधि हो जसले तपाईँको दैनिक प्रयोगमा तपाईँलाई विभिन्न रोगबाट समेत यसले बचाउने गर्छ। हाम्रो मानव स्वास्थ्यमा खानपानले विशेष अर्थ राख्ने गर्छ। हामीले कस्तो खानपान गर्छौँ त्यसको आधारमा हाम्रो स्वास्थ्य बन्ने गर्छ। जाडो मौसम होस् या गर्मी, चिया हरेक नेपालीहरूको मनपर्ने पेय पदार्थ हो। चिया पिउने क्रममा अनेक कुराहरू मिसाउने क्रम पनि बिस्तारै अहिले नेपाली समुदायमा बढ्दै गएको छ। यो बीचमा अदुवा र अलैँची चिया भन्दा पनि ल्वाङवाला चिया बढी फाइदाजनक छ। दर्शक महानुभावहरू, त्यसैले यस्तो चिया पिउने बानी बसाउँदा स्वास्थ्यमा लाभ हुन्छ। ल्वाङको चियामा हुने गर्मी गराउने तत्त्वले रुगाखोकीबाट टाढा राख्नुका साथै राहत समेत प्रदान गर्ने गर्छ। एक कप तातो ल्वाङको चियामा यस्तो गुण हुन्छ जसले तत्काल भोकमा राहत प्रदान गर्नेछ। हाडको दुखाइको समस्या भएका मानिसले ल्वाङ चिया पिएमा ल्वाङमा हुने एन्टी इन्फ्लेमेटरी तत्त्वले तपाईलाई राहत दिनेछ। एसिडिटीका कारण पेट दुख्ने, पोल्ने जस्ता यदि समस्या छन् भने पनि यस्तो समस्या हुने मानिसले ल्वाङ चिया पिउँदा त्यसमा भएको औषधीय गुणले पेटलाई आराम प्रदान गर्नेछ। यदि दाँतको दुखाइ भएकाले पनि दाँतको लागि चिया पिउनु भयो, ल्वाङको चिया पिउनु भयो भने यसले तपाईँको दाँत दुखाइलाई समेत यसले कम गराउनेछ। दर्शक महानुभावहरू, आज हामीले तपाईँहरूलाई ल्वाङको व्यावसायिक खेती कसरी गर्ने, ल्वाङ कस्तो ठाउँमा उत्पादन हुन्छ, ल्वाङका के के चिजहरू बजारमा बिक्री हुन्छन्, यसको बजार अवस्था कस्तो छ र कस्ता बिरामीले प्रयोग गर्न मिल्छ भन्ने विषयमा जानकारी दियौँ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।